नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल आषाढ महिनाको 31 गते मंगलबार, सिद्धार्थी नाम संवत्सर, ग्रीष्म ऋतु, सूर्य उत्तरायण, श्रावण कृष्ण पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 22:11 त्यसपछि षष्ठी तिथि। शतभिषा नक्षत्र 7:01 त्यसपछि पूर्व भाद्रपदा नक्षत्र। सौभाग्य योग 15:27, त्यसपछि शोभन योग। चन्द्रमा कुम्भ राशिमा इस्वी सम्वत 2025 जुलाई महिनाको 15 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1145 दिलागा। सूर्योदय बिहान 5:19 र सूर्यास्त साँझ 7 बजे। दिन विशेषमा आज पञ्चक परेको छ भने श्री कृष्ण प्रणामी सम्प्रदायको पीतक कथा प्रारम्भ भएको छ। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। हरिशयनी एकादशीदेखि सुरु भएको चतुर्मास व्रत हरिबोधनी एकादशीसम्म सञ्चालन। चतुर्मासमा तपस्या व्रत, पवित्र नदीमा स्नान, कथा प्रवचन, सत्सङ्ग लगायतका धार्मिक अनुष्ठानहरू गर्ने धार्मिक विधान। गौतम बुद्धले 29 वर्ष बिताएको प्राचीन शाक्य गणराज्यको राजधानी सहर तिलौराकोट दरबार क्षेत्र विश्व सम्पदामा सूचीकृत हुन असफल। फ्रान्सको पेरिसमा भएको युनेस्को 47औं सेसनमा तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रस्तावमाथि 2 दिन छलफल भए पनि स्वीकृत हुन सकेन। श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा वितक चर्चा एवं पाठ सुरु। निजानन्द सम्प्रदायद्वारा स्थापित मन्दिर, आश्रम, सत्सङ्ग भवन तथा प्रणामीहरूको घर घरमा श्रावण कृष्ण पक्ष पञ्चमी तिथिबाट सुरु भई भाद्र कृष्ण सप्तमीसम्म वितक पाठ गर्ने चलन। अब समाचार विस्तारमा। अहिले चतुर्मास व्रत चलिरहेको छ। चतुर्मास व्रत 4 महिनाको एक पवित्र अवधि हो। हरिशयनी एकादशीदेखि सुरु भएको चतुर्मास व्रत हरिबोधिनी एकादशीसम्म सञ्चालन हुने गरेको छ। चतुर्मासमा तपस्या व्रत, पवित्र नदीमा स्नान, कथा प्रवचन, सत्सङ्ग लगायतका धार्मिक अनुष्ठान गरिन्छ। यस अवधिमा भक्तहरूले कुनै न कुनै प्रकारको व्रत पालन गर्ने गर्दछन्। जसअनुसार मौन व्रत रहने वा मनपर्ने खानेकुरा त्याग्ने अथवा दिनमा एकपटक मात्रै आहार ग्रहण गर्ने लगायतका व्रतहरूको पालन गर्ने गर्दछन्। यस अवधिमा व्रत र शुद्धताले स्वास्थ्यलाई कायम राख्न मद्दत गर्दछ, जसको वैज्ञानिक तर्क अनुसार मनसुन सुरु भएसँगै रोगहरू अझ सजिलै फैलिने सम्भावना रहन्छ। अधिकांश सनातनीहरूले यस अवधिमा प्याज, लसुन, भान्टा लगायतका तामसिक कुराहरू खानबाट परहेज गर्दछन्। चतुर्मास अवधिलाई कतिपय योगी, सन्यासी वा तपस्वीहरूले 4 पक्षसम्म मात्र मनाउने गरेको पनि पाइन्छ।
अब चतुर्मास भनेर हामीले अब यो आषाढ महिनाको शुक्ल पक्षको एकादशी अथवा कतिपयले पूर्णिमादेखि यसलाई चाहिँ सुरु गर्ने र कार्तिक महिनाको शुक्ल पक्षको एकादशी अथवा पूर्णिमासम्म यसको चाहिँ अवधि हुन्छ। चतुर्मास विशेष गरी सन्यासीहरूको लागि यो चाहिँ एउटा उहाँहरूको लागि के त भन्दाखेरि एक ठाउँमा बसेर तपस्या ध्यान माने आफ्नो जुन तपस्या गर्ने, त्यसपछि गएर चाहिँ अनुष्ठान आदि कर्महरू गर्ने, विशेष गरी उहाँहरूको लागि यो चतुर्मासको विशेषता बताइएको छ शास्त्रमा। र कतिपय चाहिँ के हुन्छ भन्दा कतिपयले चाहिँ अब यसलाई 4 महिना लामो, धेरै लामो महिना, 4 महिना भनेको त धेरै लामो समय हुन्छ, तर त्यस सन्यासीहरूले चाहिँ त्यसलाई छुट्याएर 4 पक्ष भन्छ कि, पाक्षिक चतुर्मास पनि भनिन्छ। 4 पक्ष भनेको चाहिँ 2 महिना, शुक्ल पक्ष कृष्ण पक्ष मिलाएर 2 महिनामा 4 पक्ष भयो। त्यो 4 पक्षलाई चाहिँ उहाँहरूले त्यसरी पनि आफ्नो अनुष्ठानहरू गर्नुहुन्छ। यसमा चाहिँ उहाँहरूले गर्ने के हो त भन्दा, किन त त्यसो गर्नुहुन्छ भन्दाखेरि यो बर्खायामको बेलामा अब अहिले त वर्षाको समय भयो, पानी पर्ने आदि इत्यादि। अनि अब सन्यासीले चाहिँ धेरै यो बेलामा चाहिँ धेरै यात्रा नगर्नु, हैन, तीर्थाटनहरू चाहिँ नगर्नु, एक ठाउँमा बसेर चाहिँ अनुष्ठान आदि गर्नु भन्ने त्यस्तो नियम पनि छ।
तीर्थाटनहरू। गौतम बुद्धले 29 वर्ष बिताएको प्राचीन शाक्य गणराज्यको राजधानी सहर तिलौराकोट दरबार क्षेत्र विश्व सम्पदामा सूचीकृत हुन असफल भएको छ। फ्रान्सको पेरिसमा भएको युनेस्को 47औं सेसनमा तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रस्तावमाथि शुक्रबार र शनिबार दुई दिन छलफल भए पनि सूचीकृत भने हुन सकेन। युनेस्को मुख्य प्राविधिक सल्लाहकार इकोमस अर्थात् International Council on Monuments and साइट्सले दिएको प्रतिवेदनका आधार सूचीकृत हुने प्रयास असफल भएको लुम्बिनी विकास कोषका वरिष्ठ निर्देशक ज्ञानेन राईले जानकारी दिनुभएको छ। विश्व सम्पदा सूचीमा राख्न गरिने छलफलको कार्यसूचीमै इकोमसले तिलौराकोटको प्रस्ताव स्थगनमा राख्ने सिफारिस गरेको र अन्य कुनै पनि मुलुकले नेपालको पक्षमा संशोधन प्रस्ताव नराखेकाले प्रस्ताव पारित हुन नसकेको राईले बताउनु भएको छ। 3 वर्षदेखिको अथक प्रयास र लाखौं रकम खर्च गरेकाले सूचीकृत हुनेमा आशावादी रहे पनि असफल भएको उहाँको भनाइ छ। स्रोतका अनुसार नेपालको कूटनीतिक पहल कमजोर हुँदा तिलौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत हुन नसकेको हो। इकोमसको नकारात्मक सिफारिसमा भारतको अप्रत्यक्ष दबाव पनि एक कारण हुन सक्ने अनुमान गरिएको छ। युनेस्कोमा भारत प्रभावशाली राष्ट्रका रूपमा रहेको छ र भारतले उत्तर प्रदेशको सिद्धार्थनगरस्थित पिपरहवा र गनवरियालाई शाक्यहरूको राजधानी दाबी समेत गर्दै आएको छ। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन र बुद्ध जन्मस्थल लुम्बिनीलाई सम्भावित खतरामा राख्न नहुने विषयमा हुने छलफलमा भाग लिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यारक्या लामा, कोषका वरिष्ठ निर्देशक राई लगायतको टोली फ्रान्सको राजधानी पेरिस गएको थियो। पेरिसमा भएको 47औं सेसनले बुद्ध जन्मस्थल लुम्बिनीलाई एक वर्षका लागि खतराको सूचीबाट भने हटाएको छ। तिलौराकोटका सन्दर्भमा सम्पदा कूटनीतिमा कमजोर देखिँदा लामो समयदेखिको प्रयास असफल भएको लुम्बिनी विकास कोष सदस्य सचिव सानुराजा शाक्यको तर्क छ। तिलौराकोटमा 11 वर्षदेखि भइरहेको उत्खनन अन्वेषणले पुरातात्विक सामग्री र भग्नावशेष ईसा पूर्व 8औं शताब्दीसम्मका रहेको पुष्टि भएको कोषका पुरातत्वविद हिमाल उप्रेतीले बताउनु भएको छ। तिलौराकोट दक्षिण एसियामा सबैभन्दा ठूलो खुला सङ्ग्रहालय, सुरक्षित सग्लो र महत्त्वपूर्ण ऐतिहासिक सम्पदा स्थलका रूपमा रहेको उप्रेती बताउनुहुन्छ। युनेस्कोले तिलौराकोटलाई सन् 1996मा सम्भावित विश्व सम्पदा सूचीमा राखेको थियो। नेपाल सरकारले 2078-79 को नीति तथा कार्यक्रम मार्फत तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने विषय उल्लेख गरेको थियो। विश्व सम्पदा समितिको 45औं बैठकमा तिलौराकोट कपिलवस्तु सम्बन्धी प्रवर्धनात्मक कार्यक्रम समेत गरिएको थियो। यसपटक विश्वभरबाट प्रस्ताव भएका 32 साइटलाई नोमिनेसन गर्ने नगर्ने विषयमा छलफल भइरहेको छ, जसमध्ये 24वटा सांस्कृतिक, 7वटा प्राकृतिक र एउटा मिक्स साइट रहेको छ। 6 जुलाईबाट सुरु भएको सेसन 16 जुलाईसम्म हुनेछ। 2014 सालदेखि तिलौराकोटको उत्खनन तथा अन्वेषण भइरहेको छ। तिलौराकोट दरबार बुद्धकालीन समयभन्दा 300 वर्ष अघि नै व्यवस्थित सहर रहेको तथ्य भेटिएको उत्खननमा सहभागी पुरातत्वविदहरू बताउँछन्। बुद्धको जन्म 2500 वर्ष अघि भएको इतिहास रहेको छ, तर त्यसअघि नै तिलौराकोटमा मानव सभ्यता र सहर रहेको पुष्टि भएको पुरातत्वविदको भनाइ छ। विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि आवश्यक संरक्षित स्मारक क्षेत्र घोषणा गर्नुपर्ने आवश्यकता अनुसार नेपाल सरकार, पुरातत्व विभाग, लुम्बिनी विकास कोष र कपिलवस्तु नगरपालिकाले संयुक्त रूपमा स्थानीय स्तरको छलफल गरेसँगै उक्त कामको थालनी भएको थियो। तिलौराकोटको मुख्य क्षेत्र कोर जोन करिब 140 बिघा क्षेत्रफल रहेको छ।
श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा वितक चर्चा एवं पाठ सुरु भएको छ। श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायद्वारा संस्थापित मन्दिर, आश्रम, सत्सङ्ग भवन तथा प्रणामीहरूको घर घरमा श्रावण कृष्ण पक्ष पञ्चमी तिथिबाट सुरु भई भाद्र कृष्ण सप्तमीसम्म वितक पाठ गर्ने चलन छ। वितक चर्चा एवं पाठलाई ब्रह्मात्मा सृष्टिको वृत्तान्त इतिहास भनिन्छ। कृष्ण प्रणामी धर्म मान्नेहरूले वितक कथालाई प्रमुख मार्ग निर्देशनका रूपमा ग्रन्थका रूपमा लिने गरेका छन्। कृष्ण प्रणामी निजानन्द सम्प्रदायमा विक्रम सम्वत 1751 सालदेखि श्रावण मासमा वितक कथाको परम्परा चलेको हो। वितक साहेब ग्रन्थभित्र परमधामदेखि परमधामसम्मको वर्णन गरिएको छ। वितक साहेब ग्रन्थभित्र आत्मा र परमात्माको विषयमा विशेष रूपमा चर्चा परिचर्चा गरिएको छ। वितक ग्रन्थ श्री महामती प्राणनाथजीका परम शिष्य लालदासजीले लेख्नु भएको हो। यसभित्र भगवान श्रीकृष्णको त्रिधाभेदका कुराहरू रहेका छन्। विशेष गरी सद्गुरु को हुनुहुन्छ, महामती प्राणनाथ को हुनुहुन्छ भन्ने परिचय दिएको पाइन्छ। वितकको अर्थ विगत भन्ने हो। यो धर्म कसरी आइपुग्यो, हामी कहाँबाट यो संसारमा आयौँ र भोलि यो संसारबाट बिदा लिएपछि आफू जाने ठाउँ कता हो, त्यो रहस्यमय ज्ञान वितकका माध्यमबाट नै प्रदान गरिन्छ। यो एक महिनासम्म सुन्दा मानिसमा आमूल परिवर्तन आउने, आफ्नो मूल स्वरूपको बोध हुने तथा श्री राजजीको समीपमा भएको अनुभूति प्राप्त हुने अनुभव छ। गुजरातमा प्राकट्य हुनुभएका श्री महामती प्राणनाथजीले आफ्नो सम्पूर्ण जीवन धार्मिक एकतामा समर्पित गर्नुका साथै यसका लागि निजानन्द सम्प्रदाय नामक नयाँ सम्प्रदायको स्थापना समेत गर्नुभएको थियो। उहाँको दिव्य प्रवचन तथा ज्ञानको सार तारतम सागर नामक पुस्तकमा सङ्कलित छ, जसमा सबै धर्मको ईश्वरीय ज्ञानको सार प्रस्तुत गरिएको छ। अहिले यो प्रणामी समुदायको मुख्य र पवित्र ग्रन्थका रूपमा रहेको छ। तारतमवाणी परब्रह्मको आवेगबाट उत्पन्न भएको र उहाँकै आदेशमा श्री वितक साहेबको रचना श्री लालदासजीले गर्नुभएको मान्यता छ। शास्त्रको कथनलाई उल्लङ्घन गर्नु, श्री राजजीको आदेशको अवज्ञा गर्नु ठूलो अपराध मानिएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हरिशयनी एकादशीदेखि सुरु भएको चतुर्मास व्रत हरिबोधनी एकादशीसम्म सञ्चालन। चतुर्मासमा तपस्या व्रत, पवित्र नदीमा स्नान, कथा प्रवचन, सत्सङ्ग लगायतका धार्मिक अनुष्ठानहरू गर्ने धार्मिक विधान। गौतम बुद्धले 29 वर्ष बिताएको प्राचीन शाक्य गणराज्यको राजधानी सहर तिलौराकोट दरबार क्षेत्र विश्व सम्पदामा सूचीकृत हुन असफल। फ्रान्सको पेरिसमा भएको युनेस्को 47औं सेसनमा तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रस्तावमाथि 2 दिन छलफल भए पनि स्वीकृत हुन सकेन। श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा वितक चर्चा एवं पाठ सुरु। निजानन्द सम्प्रदायद्वारा स्थापित मन्दिर, आश्रम, सत्सङ्ग भवन तथा प्रणामीहरूको घर घरमा श्रावण कृष्ण पक्ष पञ्चमी तिथिबाट सुरु भई भाद्र कृष्ण सप्तमीसम्म वितक पाठ गर्ने चलन। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।